अस्ति मैले राखेको एउटा भिडियो हेरेर एउटा बिरामी म कहाँ नाकको समस्या लिएर आउनुभयो। नाक बन्द भयो, नाकबाट सास फेर्न गाह्रो भयो भन्दै नाकमा लगाउने ड्रप्स अक्सिमेटाजोलिन नजल ड्रप्स दिनमा 2-3 पटक 3-4 महिनासम्म लगातार प्रयोग गर्दै आउनुभएको रहेछ। यस्तो गल्ती तपाईँले पनि गर्दै हुनुहुन्छ भने सावधान हुनुहोला है। यो औषधि सामान्यतया 3 देखि 5 दिन वा बढीमा 7 दिनभन्दा बढी लगातार प्रयोग गर्नु हुँदैन। यो कुरा थाहा छ कि थाहा छैन हजुरहरूलाई? यसले तपाईँलाई केवल बानी पार्ने मात्र होइन, नाकभित्र नै हुने जैविक परिवर्तनहरू गर्न सक्छ। अक्सिमेटाजोलिन एउटा अल्फा एड्रिनर्जिक रिसेप्टर एगोनिस्ट हो। भनेको मतलब यसले नाकभित्रका रक्तनलीहरू, नाकको श्लेष्मा झिल्ली लगायत शरीरका विभिन्न भागमा रहेका रिसेप्टरहरूलाई सक्रिय बनाउने पदार्थ हो। यो एउटा भासोकन्स्ट्रिक्टिभ अर्थात् रक्तनली खुम्चाउने वा साँघुरो पार्ने औषधि हो। यसले सुन्निएको नाक तुरन्तै खुलाउँछ र सास फेर्न सजिलो बनाउँछ। यदि तपाईँले पनि 7 दिनभन्दा बढी प्रयोग गर्दै हुनुहुन्छ भने के हुन्छ थाहा छ? सुन्नुहोस् है त, रिबाउन्ड कन्जेसन। मेडिकली हामी यसलाई राइनाइटिस मेडिकामेन्टोसा भन्ने गर्छौँ। सबैभन्दा ठुलो समस्या यही हो। सुरुमा औषधिले रक्तनली खुम्चाउँछ, तर धेरै दिन प्रयोग गरेपछि औषधिको प्रभाव सकिने बित्तिकै रक्तनलीहरू झन् बढी फुल्न थाल्छन्। परिणामस्वरूप नाक पहिलेभन्दा बढी बन्द हुन्छ। बिरामीले फेरि ड्रप्स हाल्छन्, केही घन्टा आराम हुन्छ अनि फेरि नाक बन्द हुन्छ। यसरी एउटा चक्र सुरु हुन्छ। औषधिको असर घट्दै जान्छ, शरीरले औषधिप्रति प्रतिक्रिया कम गर्न थाल्छ। पहिले दिनमा 2-3 पटक पुग्थ्यो भने पछि बारम्बार हाल्नुपर्ने हुनसक्छ। लामो समय प्रयोग गर्दा नाकको भित्री झिल्लीमा दीर्घकालीन सुन्निने, इरिटेसन, सुक्खापन, पाप्रा बन्ने र केही अवस्थाहरूमा संरचनात्मक परिवर्तन समेत हुन सक्छ। गम्भीर अवस्थामा शल्यक्रिया समेत आवश्यक पर्न सक्छ। नाकभित्र रहेका सूक्ष्म रौँ, जसलाई हामी सिलिया भन्ने गर्छौँ, यसले धुलो, जीवाणु र एलर्जी कारक पदार्थ हटाउन मद्दत गर्छ। लामो समय अक्सिमेटाजोलिन प्रयोग गर्दा यी सिलियाको कार्यक्षमता प्रभावित हुन सक्छ। शरीरले औषधिको प्रभावप्रति बानी बसाल्न सक्छ। पहिले 2-3 थोपाले पुग्थ्यो भने बारम्बार प्रयोग गर्ने अवस्था आउन सक्छ। हृदय तथा रक्तचापमा असर देखाउन सक्छ। नाकमा हालिने औषधि भएपछि सानो मात्रामा शरीरमा अवशोषण हुन सक्छ। विशेष गरी बढी मात्रामा वा लामो समय प्रयोग गर्दा मुटुको धड्कन बढ्नु, रक्तचाप बढ्ने, टाउको दुख्ने, बेचैनी वा निन्द्रा नलाग्न सक्छ। नाक बन्द हुनुको कारणहरू के कस्ता छन् त? Allergic rhinitis, chronic rhinosinusitis, deviated nasal septum, नाकको हड्डी बाङ्गो हुने अवस्थालाई भन्छौँ, नजल पोलिप, नाकभित्र मासु पलाउने अवस्थालाई, नाकभित्रको टर्बिनेट ठुलो भएको कारणले हुन सक्छ। यी अवस्थाहरूको उपचार नगरी केवल अक्सिमेटाजोलिन प्रयोग गरिरहँदा समस्या झन् बढ्न सक्छ। यदि पहिले नै 2-3 हप्ता वा महिनौदेखि अक्सिमेटाजोलिन प्रयोग गरिराख्नु भएको छ भने औषधि बन्द गर्ने गर्नुहोस्। एक्कासी बन्द गर्ने नगर्नुहोस्, बिस्तारै कम गर्ने लानुहोस्। बरु बिस्तारै नुन पानीले नाक सफा गर्ने गर्नुहोस्। चिकित्सकसँग परामर्श लिने गर्नुहोस्। यसो गर्दा 1-2 हप्ताभित्र सुधार आउन थाल्छ। यदि तपाईँहरूको पनि नाक बन्द हुने, नाक बन्द भएर मुखबाट श्वास फेर्नुपर्ने, निदाउँदा घुर्ने, नाकबाट पानी बगिरहने वा यस्तै नाकको कुनै समस्या छ भने आउनुहोस्। हामी प्राकृतिक होमियोप्याथिक औषधिहरूद्वारा तपाईँहरूको नाकको समस्या जरैदेखि सफल उपचार गरिदिनेछौँ। म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। धन्यवाद।